नमस्ते लमजुङ। यति बेला म मध्ये नेपाल एक जितामा छु। हाम्रो यहाँ भाइरथीबाट चाहिँ सुन्दर बजार एक कुन्छा भाइरथीबाट चाहिँ घाम उदाइसकेको छ भने यो पारीको दृश्य चाहिँ हामीले चाहिँ यो हेरौँ न, मानुङ्गकाेटभन्दा कम त छ र यो पारी देखिरहेको छ। पारीको चाहिँ रूपाकोटको डाँडा हो भने यतापट्टि चाहिँ हाम्रो मिर्लुङकोट हो। मिर्लुङकोट तनहुँ मिर्लुङकोट कलेजी परेछ लाली लाउने ओठ भन्ने गीत विमलराज छेत्रीको गीतको सम्झना आयो यति बेला। निकै नै सुन्दर दृश्य छ। ल हेर्नु त हाम्रो गाउँ स्वर्गसरी छ कि नै। आहा, गाउँ बस्ती खाली भए पनि अब बिस्तारै हरियाली चाहिँ पलाउँदै आइरहेको छ। अबको एक डेढ महिनामा चाहिँ पुरै ग्रिन सिटी हुन्छ, पुरै हरियाली हुन्छ है। सिटी नभए पनि ग्रिन भिलेज हुन्छ। ल ल यता कति आहा स्वर्ग जस्तो छ हौ। तनहुँ मेरो लुङकोट कलेजी परे भन्ने गीत गाउनै आउँदैन हौ। कलेजी परे लाली लाउने ओठ। क्या सुन्दर छ हौ। पारी राइनासकोट है, त्यो पल्लो लास्टको चाहिँ यो चाहिँ राइनासकोट हो। अनि त्यसपछि गएर यतापट्टि चाहिँ हाम्रो यो यतापट्टि गोर्खा हो। अनि यो चाहिँ वल्लो तनहुँ रूपाकोट हो। अनि यसको ठ्याक्क अपोजिट यो दुईवटा उसको भन्ज्याङबाट चाहिँ भए पानी हुन्छ। हाम्रो यो तनहुँ मिर्लुङकोट भयो, यतापट्टि ठुलढुङ्गा भयो, ठुलढुङ्गा सम्झुरोहरू आउँदै यतापट्टिको चाहिँ यतापट्टिको भूभागको नाम चाहिँ थाहा छैन मलाई। जे होस् हाम्रो तल भनौँ न दुई पिप्लेबाट यतापट्टि आउँदाखेरिको भूभागको क्याबिनबाट माथिका गाउँहरू हुन्। हाम्रो चाहिँ यहाँ जिता राईपाली। ल सबैजनाले माया गरिदिनु होला हाम्रो गाउँघरलाई।